दिदीबहिनीहरूप्रति राष्ट्रिय प्रजातन्त्र पार्टी विनम्र अनुरोध गर्न चाहन्छ। दाजुभाइ तथा दिदीबहिनीहरू, गाउँ गाउँबाट उठ्नुहोस्, बस्ती बस्तीबाट उठ्नुहोस्, शासन व्यवस्थालाई अन्त्य गर्नु छ, राष्ट्रवादलाई स्थापित गर्नु छ, स्वाधीन नेपाल बुझाउनु छ भन्ने कुरा तपाईँको माझमा म स्पष्ट जाहेर गर्न चाहन्छु। धन्यवाद।
गाईलाई
सकेको छैन। यी तमाम कुराहरूलाई जनताको सहित मान्य लिएर गाउँ गाउँ बस्ती बस्ती आगो ल्याएर राष्ट्रवादको कुरालाई उत्पन्न गराएर नेपाली जनता दाजुभाइ तथा दिदीबहिनीहरूप्रति राष्ट्रिय प्रजातन्त्र पार्टी विनम्र अनुरोध गर्न उठ्नुहोस्, बस्ती बस्तीबाट उठ्नुहोस्, शासन व्यवस्थालाई अन्त्य गर्नु छ।
हस् गाई हजुर। वर्तमान केपी ओलीको सरकारले लिपुलेख, लिम्पियाधुरा, कालापानी जस्ता भूभागहरू 60,000 हेक्टर भूभाग अतिक्रमण गर्दा पनि परराष्ट्र मन्त्रालयले बेनामी विज्ञप्ति जारी गर्छ भने।
जय राष्ट्रवाद। सम्पूर्ण उपस्थित महिला तथा सज्जनवृन्द, दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हार्दिक नमन टक्र्याउन चाहन्छु। तपाईहरूले पक्कै पनि यो गाईको उम्मेदवार राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य गाई चिन्ह लिएर खडा भएको, यसले केही न केही कुरा भन्नेछ भन्ने पक्का आशा छ। तर मलाई केही भन्नु छैन। म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, पहिलो मेरो प्राथमिकता भनेको यो सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र रहनुपर्छ, पहिलो मेरो माग हो। र दोस्रो, म यहाँ सम्पूर्णसँग आग्रह गर्न चाहन्छु, सायद यहाँहरूले राजा मान्दो रहेछ, यसलाई भोट दिनुहुन्न भनेर पनि भन्नुहोला। म संवैधानिक राजतन्त्रको पक्षमा छु। हिजो एउटा राजालाई भत्ता दिन पर्यो भने स्विजरल्यान्डमा पैसा राखेको छ भनेर आरोप लगाउनेहरू आज हजारौं राजा पाल्न परेको छ। तिनका आसेपासे गर्ने भने 5000 राज्य राजा पाल्दा पनि हामीलाई सन्तुष्ट छैन। कहाँबाट पालिएको छ तिनीहरूलाई? हाम्रो करबाट र विदेशमा गएका हाम्रा दाजुभाइको रेमिटान्सबाट मात्रै पालिएका छन्। र त्यति भएन भनेर 10 खरब रुपियाँ आज ऋण विदेशीसँग बाँकिएको छ। र म यहाँहरूसँग अर्को अनुरोध के गर्न चाहन्छु भने, मलाई निश्चित रूपमा थाहा छ, मैले कसैसँगबाट ऋण सापट्टि गरेर लिएँ भने मैले त्यो ऋण तिर्नको लागि म कि त्यसको बाँधो बस्नुपर्छ, होइन भने त्यसले भनेको मान्नुपर्छ। आज 10 खरब रुपियाँ ऋण ल्याएका रहेछन्, त्यो ऋणबाट आज लिपुलेख, कालापानी जस्ता भूभागहरू आज इन्डियाले नक्सामा पारेको छ। त्यो किन पार्यो भन्दाखेरि यिनीहरूले आफूले त्यो सम्झौता गरेर बेचेका रहेछन्। आज पनि पोखरामा त्यो कार्यक्रम उनीहरूको र नेपालको तर्फबाट कार्यक्रम हुँदैछ, तर उनीहरू त्यो एजेन्डामा प्रवेश गर्दै छैन। भने आज हामी राष्ट्र र राष्ट्रियतालाई अगाडि राखेर, राष्ट्रलाई शिरमा राखेर, राष्ट्रियतालाई हामीले चाहिँ हाम्रो अखण्ड मानेर मात्र हामी यो देशको पहिचान जोगाउन सक्छौँ। हामी यो देशको पहिचान जोगाउनको निमित्त बाहिर गएर तपाईँ कहाँबाट आउनुभएको भनेर सोध्यो भने म नेपालबाट, तपाईँको कुन चाहिँ धर्म छ भनेर सोध्यो भने हिन्दू छ। आज हिन्दू धर्मलाई धर्मनिरपेक्ष बनाउने रातारात कसैले हिन्दू धर्मलाई मातेको थियो? यिनै स्वार्थी नेताहरूले 12 बजे सम्झौता लिएर आएर आज रातारात धर्मनिरपेक्ष बनाए। आज रातारात राजालाई हटाए। राजा हट्टाखेलको अवस्था तपाईँहरूलाई थाहा छ, सम्पूर्णलाई थाहा छ। हिजो राजा हट्दा पनि के भनेर हिँड्नु भएको छ भने, मैले तपाईँहरूको शिरपेच तपाईँहरूलाई बुझाएँ, राष्ट्र र राष्ट्रियताको निमित्त तपाईँहरू सधैँ अगाडि बढ्नुहोला भनेर उहाँ निस्कनु भएको। आज राष्ट्रको विलाप हेर्नुहोस् त, धरती आमा नेपाल आमा रोइरहेकी छन्। आज यो चौतारामा बसेर सत्यभित्र छातीमा हात राखेर बोल्नुपर्छ। हामीलाई झुट बोल्न आउँदैन, झुट बोल्नु पनि छैन। र यसमा तपाईहरूको आत्माले भन्नुहोस्, आज युवाहरूलाई बेरोजगार, आज यिनको स्वार्थमा जो लाग्छ, आज यिनको माथिल्ला नेताले सम्झौता गर्ने, माथिका शीर्ष नेताले आज मुलुक टुङ्ग्याउने, भ्रष्टाचार गर्ने, तलका हाम्रा कार्यकर्तालाई त्यसै एउटा ललिपप देखाउने। भन्नुहोस्, आज र्याली हिँडाउने, र्यालीमा हिँडायो भने 100-150 मोटरसाइकल दौडन्छ। त्यो कसका पैसाले दौडिएको छ? कहाँका पैसा आए? हिजोको अवस्थामा के थियो? हाम्रै पैसाले दौडाउँछन्। यिनले मुलुक भ्रष्टाचार गरेर खाएका छन्। त्यसकारण तपाईँले अझ पनि हामीले यिनलाई चिनेनौँ र फेरि केही पनि नसोचिकन तिनै अन्यथा नल्याउँ, तिनै चाहिँ सूर्यलाई, तिनै रूपलाई भोट हाल्यौँ भनेदेखि तपाईँहरूलाई थाहा छ, व्हाइट बडी काण्डमा 4 अरब 37 करोड 56 लाख रुपियाँ भ्रष्टाचार भएको थियो। महालेखा परीक्षकले 4 अरब 37 करोड 56 लाख रुपियाँ भ्रष्टाचार भएको छ भनेर प्रतिवेदन दिँदाखेरि त्यो प्रतिवेदनलाई यो के भन्छ, त्यो प्रतिवेदनलाई लिएर अख्तियारले कारबाही गर्नुपर्ने ठाउँ एउटा समिति गठन गरेर आज झापझुप बनाएर त्यो छोपिएको छ। त्यसमा को दोषी छ भन्दा प्रष्ट रूपेण तलका कार्यकर्तालाई म दोष दिन चाहन्न। उहाँ भनाउँदा शीर्षस्थ नेताहरू सबै मिलेर खाएका रहेछन्। प्रतिपक्षले त्यो आवाज किन उठाएन, किन बाहिर ल्याउँदैन? उनीहरू पनि त्यसमा मुछिएका रहेछन्। त्यसकारण यस्ता बुढीगण्डकीका कुरा भन्नुहोस्, 3800 क्विन्टल सुन भन्नुहोस्, आज ती कुरा त म तपाईँहरूलाई बारम्बार भन्न चाहन्न, तर म तपाईँहरूलाई एउटा विनम्र अनुरोध गर्न चाहन्छु। हेर्नुहोस्, अझ पनि त्यस्ता भ्रष्टाचारीहरूलाई हामीले भोट दिएर चुनाव जितायौँ भने अघि नै हिजै देख्नु भएको छ, युट्युबमा हेर्नु भएको छ तपाईँहरूले। अब अलिअलि बचेको व्हाइट बडीको पैसा छ, त्यो पनि ल्यापलुप बनाउला, रविन्द्रको सपना देख्छु भन्दै हिँड्नु भएको छ भनेर हिजो युट्युबमा ज्ञानेन्द्र साईजीले हाल्नु भएको छ। त्यसकारण तपाईँ हामी जस्ता एउटा यो देशका सजग राष्ट्रवादीहरूले अब सोच्नुपर्ने अवस्था आएको छ। कसैको ललिपपमा नदौडनुहोस्, कसैले एक साथ भात खुवाइदिन्छ भनेर नहिँड्नुहोस्। तपाईँ हामी स्वतःस्फूर्त अगाडि आयौँ भनेदेखि हामी निश्चित रूपमा तपाईँहरूले सोच्नु भएको होला, यसलाई हामीले चुनाव जिताएर पठायो भने यसले के गर्छ? तपाईँहरूले प्रश्न राख्नुहोस्, म के गर्छु? यो अन्याय र अत्याचार, भ्रष्टाचार र मौनीको विरुद्ध म सत्तामा जानलाई र म मन्त्री हुनलाई त्यहाँ जाने होइन। म एउटाले जितेर गएर त्यहाँ न एमालेको दुई तिहाई, नेपाल नेकपाको दुई तिहाई सरकार जान्छ, न प्रतिपक्षले केही गर्न सक्छ। म जितेर गयो भने के गर्न सक्छु भन्दा म तपाईँहरूको आवाज त्यो संसदमा पुर्याउँछु। त्यो आवाज संसदमा पुर्याउँदाखेरि तपाईँहरूलाई प्रश्न भन्न चाहन्छु, यदि त्यहाँ सुनवाई भएन भने म तपाईँहरूको अगाडि आएर म यो कुरा भन्न यहाँ चौतारोलाई कसम खुवाएर भन्न सक्छु, म ब्रह्मा विष्णुलाई साथी राखेर बोलेको छु। यदि मेरो कुरा सुनवाई भएन भनेदेखि म त्यहाँबाट फुर्को फर्केर आएर जनता नागरिकसँग यहाँ भयङ्कर लुटपाट रहेछ, नागरिकले साथ दिनुहोस्, म त मैले सकिनँ भन्न आउँछु। तर यो सकिन भन्नुभन्दा अगाडि म एउटै मात्रै, मलाई अहिले राप्रपाले चुनाव जिताउला, मैले गाई चिन्ह लिएर चुनाव जितेको हुला, तर म पार्टीभन्दा माथि उठेर म काम गर्छु भनेर म तपाईँहरूलाई के विश्वास दिलाउँछु भने, म यदि दुई नम्बरका जनताले मलाई जितायो भने राप्रपाले भोट हालेको हुने छैन, मलाई नेपाली काङ्ग्रेसका जनताले पनि नेपाल कम्युनिस्टका जनताले पनि भोट हालेर म चुनाव जितेको हुन्छु। म खालि दुई नम्बरको मात्रै प्रतिनिधि होइन, यो कास्कीको प्रतिनिधि हो।
त्यसपछि संसदमा पुग्यो भने म सबै नेपाल राष्ट्रको प्रतिनिधि हो, मैले त्यसलाई सोचेर मात्रै काम गर्नुपर्ने हुन्छ, म कसै व्यक्तिको होइन। यहाँ त एमाले मेजोरिटी ल्याएपछि एमालेको मात्रै गठबन्धन, अनि नेपाली काङ्ग्रेसले मेजोरिटी ल्याएपछि नेपाली काङ्ग्रेसको मात्रै प्रतिनिधि होइन। हामी उम्मेदवार बनेर हामी यदि अगाडि आउँछौँ भने र हामीले निर्वाचित जितेर हामी प्रतिनिधि बन्छौँ भने हामी सबैको साझा हो, कसैको पेवा होइन। हामी पार्टीभन्दा माथि उठेर हामी सबैको बाध्य, सबैको आवाज यो संसदमा पुर्याउनु पर्छ। त्यसकारण म तपाईँहरूलाई एउटा विनम्र अनुरोध के गर्न चाहन्छु भने, मेरो आवाज कसरी पुर्याउँछस्, यो देशको आवाज कसरी पुर्याउँछस् भनेर तपाईँहरूले पनि भन्नुहोला। म यो मानेमा पुर्याउनेछु। निश्चित रूपमा नेपालका भएका भ्रष्टाचार, महँगी र यहाँ भएका यी स्थानीय चाहिँ जुन ऊ छन्, तपाईँहरूलाई मैले किन भनौँ, अहिले बढी भन्दिनँ। म चाहिँ खालि राप्रपाका जनताले मात्रै दिएर भोट जित्छु भनेर आएको छैन। म नेपाली काङ्ग्रेस, नेकपा सबैले मलाई साझो उम्मेदवार बनाएर भोट दिनुहुन्छ र म निर्वाचित भएर गएपछि सबैको प्रतिनिधि हुन्छु, सबैको प्रतिनिधित्व गर्छु भनेर म यहाँ आएको छु। त्यसकारण यहाँ त एउटा कुरा कसै यहाँ कोही चाहिँ मान्छेले चाहिँ यसो म तलको नेकपाको कार्यकर्ता हुँ भनेपछि ठुलो ठेक्कापट्टा पाउने। हाम्रो पालामा म भन्छु तपाईँहरूलाई, म स्मरण गराउन चाहन्छु, पञ्चायतको पालामा मलाई एउटा कुरा याद आउँछ, कुनै उद्योग, कुनै कल कारखाना, कुनैमा चाहिँ कसैले चाहिँ ठेक्कापट्टा लियो भने 3 पुस्तासम्म त्यो ठेक्कापट्टा लिएको मानिसलाई कारबाही हुन्थ्यो। त्यसपछि त्यसको आय स्रोत कहाँबाट आयो भनेर लेखाजोखा हुन्थ्यो। अहिले त तिनै जसका डोजर छन्, जसका चाहिँ ट्याङ्कर छन्, जसका बालुवा खानीमा सम्पर्क छ, तिनैले मात्र अहिले ठेक्कापट्टा लाएर त्यो 2 नम्बरी पैसा यहाँ प्रयोग गरेर चुनाव जिताउँछ। चुनाव जितेर गएपछि त्यही पार्टीको मात्रै बन्छ। त्यसकारण म यहाँलाई विनम्र आग्रह के गर्न चाहन्छु भने, मेरो स्वर अलिकति चर्को पनि छ, अनि मैले चाहिँ बोल्दा बोल्दै चर्को बोल्छु। मलाई कसै कसैलाई चाहिँ मैले केही अप्ठ्यारो भनेको भएदेखि म क्षमा पाऊँ। म चाहिँ खालि नेपाल कम्युनिस्ट पार्टीको र काङ्ग्रेसको ले पनि मलाई निर्वाचनमा मतदान गर्नुहुन्छ। म राप्रपाको मात्रै हुने छैन, सबैको साझो उम्मेदवार हुँ, सबैको साझो प्रतिनिधि हुँ। त्यसकारण मलाई चाहिँ कसैको व्यक्तिगत विरोध गर्नु पनि छैन। तपाईँहरू कार्यकर्तालाई के को विरोध गर्नुहुन्छ? यहाँ भुँडीबाजी चाहिँ माथिका नेता। त्यसकारण तपाईँहरूले पनि अबको अवस्थामा पनि चिनेर मत राखिदिनुहोस्। मलाई तपाईँहरूले सबैले चाहिँ माया गरिदिनुहोस्। म चाहिँ निश्चित रूपमा तपाईँहरू सबैको आवाज बुलन्द गर्न त्यहाँ जानेछु। म गएर मन्त्री हुन जाने होइन, म गएर भत्ता बढाउन जाने होइन। सधैँ चाहिँ जनताको कर र रेमिटान्सको पैसा भत्ता बढाउँदै, घर भाडा थप्दै, के के थप्दै मुलुक खान जाने होइन। म चाहिँ केही केही देशको लागि दिन जान्छु भनेर तपाईँहरूसँग अगाडि आएको छु। कसम साथ तपाईँहरूलाई भनेको छु, ब्रह्मा विष्णु महेश्वरलाई साक्षी राखेको छु र हिन्दू धर्मलाई लोप हुन दिने छैन। हिन्दू धर्म हामी सबैको साझो धर्म हो। त्यसकारण हिन्दू, मुस्लिम, क्रिस्चियन, किराँत सबै धर्मको समान व्यवहार हुनुपर्छ। तर यहाँ बलजबती क्रिस्चियनिटी ल्याउनु हुँदैन। त्यसको म उग्र विरोध गर्न जानेछु। र अन्तमा तपाईँहरूसँग म एउटै कुरा विनम्र अनुरोध गर्न चाहन्छु। म अहिले उम्मेदवार भएको खालि राप्रपाका कार्यकर्ताले मात्रै भोट हालेर म चुनाव जित्छु भनेर आएको छैन। सबैको म जितेर मलाई साझो उम्मेदवारको रूपमा अगाडि प्रस्तुत गरिदिनुहोस् भनेर आएको छु। यहाँ अगाडि हाम्रो उसमा एकाउन्टेन्ट हुनुभएको असाध्यै मजाको मान्छे हुनुहुन्छ। मैले बोल्दा हाँसिराख्नु भएको छ। तपाईँ जुनसुकै ठाउँमा भए पनि गाईमा नबोल्नु होला, यति म तपाईँलाई पनि अनुरोध गर्न चाहन्छु। तपाईँ जस्तै अरू साथीहरूलाई पनि यस्तै अनुरोध गरेर व्यापक प्रचार प्रसार गरिदिनु होला। यो मेरो विनम्र आग्रह छ। तपाईँहरू साथीहरू जति यहाँ युवाहरू उपस्थित हुनुभएको छ, युवाहरूलाई म विनम्र आग्रह गर्न चाहन्छु, युवा दाजुभाइ दिदीबहिनीहरू पनि क्षणिक कुरामा कसैको कुरामा नलागिदिनु होला। तपाईँहरूको म युवाको पनि हो, किसानको पनि हो, मजदुरको पनि हो, के अरे सुकुम्बासीको पनि हो, तर मैले मर्म बुझेको छु। त्यो मर्मको लागि म समाधान गर्नुको निमित्त म यसै उपनिर्वाचनमा प्रतिनिधि सभाको उम्मेदवार भएको हो। तपाईँहरूको अत्याधिक मतले मलाई विजयी गराउनु भयो भने तपाईँहरूको आवाज मैले सम्बन्धित ठाउँमा लानेछु। यही मेरो विनम्र आग्रह गरेर तपाईँहरूसँग बिदा हुन लागेँ। धन्यवाद। जय राष्ट्र, जय जनता।
नेताहरू विदेशीका दलालहरू भएका छन्। अब राजनीति भन्दा माथिमा अपराधीकरण बनेका छन्। देशको सभामुख जस्ता कृष्णबहादुर बोहराले रक्सी खाएर आफ्नै कार्यकर्ता, आफ्नै सचिवालयका कर्मचारीलाई बलात्कार गरेका छन्। त्यसलाई दण्डनीय हुनुपर्छ, मृत्युदण्ड दिनुपर्छ भन्ने मान्यता अगाडि बढाउनु पर्ने युवा शक्ति र देशका महिलाहरूले हामीलाई चेलीबेटीहरूले बुझ्नुपर्ने अवस्था आइसकेको छ। वर्तमान केपी ओलीको सरकारले लिपुलेख, लिम्पियाधुरा, कालापानी जस्ता भूभागहरू
नागरिकता लिइसकेपछि नेपालीहरूको रोजीरोटी खोसिँदैछ, त्यो नागरिक कानुनबाट नेपाल टुक्रिँदैछ। विश्व इतिहासमा सङ्घीय संरचना प्रयोग गरेको लेखहरूलाई हेर्दाखेरि आज इथियोपिया टुक्रेर
हेर्नुहोस् है, हाम्रो उम्मेदवार एकदम विजय हुन्छ हजुरको है, बधाई छ। ल, हाम्रो जनताले सबैले जय देश जय।
संहितालाई अन्तर्राष्ट्रिय कानुन अनुसार नेपाली गर्नेछ, भ्रष्टाचारीलाई जेल हाल्नेछ, बलात्कारीलाई कटारमा राख्नेछ। त्यसैले यो राष्ट्रवादी राष्ट्रवाद
मान्छे ल यता आउनु अब।
नेपालको लेखमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अत्यन्त महत्त्वपूर्ण आवश्यक रहेको कुरा म जानकारी गराउन चाहन्छु।
ल मामाले उम्मेदवार लिएर आएको छ। अब गाई चिन्हमा भोट हाल्ने, झ्याममा भान्जामा नि भन्ने, गाई चिन्हमा हाल्नुपर्छ मामा
दाजुभाइ तथा दिदीबहिनीहरू, म अन्तमा फेरि जोस आदि संस्कृति र बुझेको लागि राष्ट्रवादी पार्टी
काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, सबैको साझा उम्मेद्वार, देशभक्त राष्ट्रवादीको सबैको साझा उम्मेद्वार भनेका रोमबहादुर भण्डारी हुन् र उहाँलाई गाई चिन्हमा मतदान गरेर अत्याधिक बहुमतले विजय गराउँ।
झिकेको छ, त्यसको हिसाब किताब छैन।
आदरणीय देशभक्त राष्ट्रवादी धर्मावलम्बी भ्रष्टाचार विरोधी माओवादीहरू
आज यही संशोधनमा 65 अर्ब मध्ये 10 अर्ब ठुला पार्टीले खाएर नेपालमा नेपाली जनताको पैसालाई चोर गरेर को तिर्ने भन्दा लेन्सल अफिसलाई थप दिन पर्दैन भन्दा आज हामीले नागरिकता लिनुपर्ने अवस्था आयो भने हामी 7-8 जना प्रहरी चौकीमा गएर चल्ती मुद्दा गरिन्छ। त्यहाँ नमानिएन, चल्ने मिलेन भने हामीलाई प्रहरीले घरमा गिरफ्तार गर्न आउँछ। आज दुःख साथ भन्नुपर्दछ, आज ठुला पार्टीको नाममा करिब 70 लाखभन्दा बढी नागरिकता बेचिएको छ। त्यो नागरिकता लिइसकेपछि नेपालीहरूको रोजीरोटी खोसिँदैछ। त्यो नागरिकता लिएपछि अन्तर्राष्ट्रिय कानुनबाट नेपाल टुक्रिँदैछ। त्यसको इतिहासमा सङ्घीय संरचना प्रयोग गरेको लेखहरूलाई हेर्दाखेरि आज इथियोपिया टुक्रेर इरिट्रिया राज्य जन्म भयो। आज युगोस्लाभिया हराएर क्रोएसिया र उतोमिया स्वाधीनता भए। त्यसै गरी।
एमाले माओवादीमा छन् भन्दैमा भोट